हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई प्रणित भ्लगमा। र आज फेरि मैले होइन न्यू भ्लग लिएर आइसकेको छु। सो आज चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यहाँ जङ्गलतर्फ गइरहेको छु होइन। जङ्गलमा चाहिँ के गर्नु गइरहेको छु भन्दाखेरि चाहिँ हामी चाहिँ आज दाउरा काट्ने मुडमा छु। साथै हामी चाहिँ दाउरा चाहिँ कसको काट्दैछु भनेदेखिलाई चाहिँ यहाँ हाम्रो केटाहरू छ, यहाँ निवास, यसको चाहिँ दाउरा काट्नु गइरहेको छु। ओए मिस्टर, आज चाहिँ खतरा दाउरा काट्नु छ है। यहाँ चाहिँ के के बोकेको छस् भन्दै त त्यहाँनिर?
यहाँ सबै झालमुरीको लागि डल्लै छ हो।
झालमुडी बेगमा पनि छ है। ल, हतियार चाहिँ कहाँ छ भन्दै त? दाउरा काट्ने छुरीहरू चाहिँ कहाँ छ? खुकुरी बोकेको? यहाँ पनि छ है, छाता, छुरी, सिसा सबै लगेर हामी चाहिँ एकदम प्रिपेयर भएर गइरहेको छु। किनभनेदेखिलाई अब होइन बर्खा हो, जति बेला पनि पानी आउनु सक्छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ घरबाटै सबै कुरो प्रिपेरेसन गरेर गइरहेको छु। हिजो पनि स्यालाक्कै साले, हिजो पनि स्यालाक्कै भएर भिजेर, थुलुङ भिजेर आएको छु होइन।
यो मैले यो चाहिँ आज नयाँ बुट किनेको मैले यो। अस्ति मात्रै 10,000मा यो नयाँ बुट किनेको।
ल्याउ चाहिँ पारा, आम्बो। खतरा छ त है बुट त। दुईजनामा कसको राम्रो छ हौ अलिकति बुट? गोल्डनै रहेछ दुइटाको है। मेरो चाहिँ कुन चाहिँ कलर हौ? मेरो चाहिँ कस्तो छ? लाम्चे खोर्सानी है। र फाइनली गाइस, हामी चाहिँ होइन अब आइपुग्नु आँटे दाउरा काट्नुको लागि। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दाउरा निकालिसकेको छ एकदम काटेर है। यो चाहिँ के बुकको रुख होइन? यहाँ चाहिँ हामी कमानबारीमा आइसकेको छु। अब चाहिँ ओह्रालो जाँदैछु होइन। तल बसिरहेको रहेछ एकजना फेरि अल्छी लागेर, हरेस लाग्दो भएर। हँ? कहाँ यहाँ काट्नु? के भन्छौ? यहाँ चाहिँ कस्तो छ दाउरा?
होइन हौ, पहिला डङ्को डङ्को ओसारौँ हौ।
ओसार्ने कि काट्ने?
अहिले ओसारिसकेर छिमेल्दा हुन्छ नि त, होइन?
खै के गर्नुपर्ने हो, गरौँ न, मिलाएर गरौँ।
पहिला ओसारिसकेर टक्क सबै ओसारिसकेर चाहिँ टक्क बसेर।
पहिला हेरौँ न तल गएर अहिले। तल होइन, एकैचोटि ओसार्नु पनि फेरि हुन त गाह्रो हुन्छ एकैचोटि।
पहिला ओसारिहाल्नु त।
यहाँ चाहिँ हामी अब भत्रासै खान्छौँ। हरेस लाग्दो भइसकेछ है, बिरोक लाग्दो। ऊ पराको होला हौ कि होइन त्यो? होइन, तल लैजा न।
ढुङ्गा भएको मिल्दो।
त्यो हिजोको जग्गामा लैजा न।
त्यहीँबाट ओसार्नुपर्छ नि। त्यही त भनेको। योहरू त अन्त
यो त अन्त बिटा।
ओसारिसकेर उकालो सर्दा भयो नि त।
यो त बिटा पार्नु साह्रो पर्छ नि हौ। ठेट। हामी चाहिँ यहाँ चाहिँ अब भत्रासे खोज्दैछु। भत्रासे नाथे त यहाँ जति रहेछ नि। यो चाहिँ प्रेसरको दबाई है गाइस। यसले चाहिँ प्रेसरलाई कन्ट्रोल गर्छ होइन, प्रेसरलाई कन्ट्रोल गर्छ होइन यसले चाहिँ। यो चाहिँ दामी हुन्छ।
के प्रेसर लो?
मिठो रहेछ, पाकिरहेको रहेछ।
High pressure?
High प्रेसरलाई चाहिँ कन्ट्रोल गर्छ होइन, दामी रहेछ यो। एकदम मिठो। प्रेसरको दबाई। यहाँ छ हौ, यहाँ जति छ यहाँ। हँ?
ए, यहाँ राखेको रहेछ नि त।
खै देखा त। खाइँदैन।
अर्ग्यानिक माल।
खाइँदैन। दबाई हौ, प्रेसरको दबाई। यसलाई चाहिँ भत्रासे भन्छ है। यसको स्वाद चाहिँ कस्तो हुन्छ? कस्तो हुन्छ भन्छ त यसको स्वाद?
कस्तो भन्नु अब यो?
टर्रो?
जान्छ है।
लासै जान्छ।
ल्यास ल्यास जान्छ है।
लासै जान्छ। यो भद्रासे चाहिँ कतिलाई थाहा पनि छैन होला।
कतिलाई थाहा छैन, सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र कति जग्गामा यसलाई के भन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रोतिर चाहिँ तर यसलाई भत्रासे भन्छ है गाइस। के भन्छ अरे यसलाई मिस्टर? आरुपाते?
आरुपाते पो हो।
आरुपाते त घन्टा नै होइन केटा, आरुपातेको चाहिँ फेरि अर्कै हुन्छ रुख। यस्तो भिरालो छ कि गाइस, आम्मा, सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हामी दाउरा काट्न गइरहेको छु। यो चाहिँ हामी झिक्रा छास्नु गइरहेको छु। यहाँ चाहिँ दाउरा भन्दा ठुल्ठुलो दाउरा चाहिँ होइन, झिक्रा एकदम मसिनो हाँगा हो कि हाँगाहरू छास्नु गइरहेको छु। यो चाहिँ हाम्रो यता घोडाको बारी है गाइस। यसलाई आज हामी धुलो बनाउने, यसलाई हामी हत्तु बनाउने छ आज चाहिँ। यसलाई सालाकै पार्ने हो। यसलाई चाहिँ आज फर्स्ट टाइम बुटहरू लाएर बारीमा आएको होला बिचरा। अब
पहिलातिर घाँसहरू काटेको विशेष म्याच लगाएर।
फुटबल सुसहरू लाउने बानी केटालाई अब ग्राउन्डतिर, चिल्लो ग्राउन्डतिर फुटबल खेल्ने बानी केटालाई आज यस्तो जङ्गलमा त है, यस्तो भिरमा त फर्स्ट टाइम हो नि आज यसको। यसलाई चाहिँ आज हत्तु बनाउने हो। के हो यो चाहिँ?
यो टकेरा खाने च्याउ।
आम्बो, खै टक खाने च्याउ अरे? One shot?
One shot.
One shot च्याउ अरे। आम्बो, खतरा च्याउ। यहाँ रहेछ है। यो चाहिँ कस्तो च्याउ हो यो चाहिँ? हँ? अँ, राख्नुमा। यो च्याउ खायो भने चाहिँ सिधै मामाको घर जान्छ है गाइस। त्यही भएर जतो पायो त्यतो च्याउ, जस्तो पायो त्यस्तो च्याउहरू खानु हुँदैन। र फाइनली गाइस, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो। अब चाहिँ हामी एकदम खतरनाक स्टाइलमा दाउरा काटेर बोक्नेछौँ है त। तर हिजो चाहिँ हामीले आधी काटेर राखिरहेको छौँ र हिजो चाहिँ हामीले बोक्न सकिनँ, किनभनेदेखिलाई पानी परेको कारणले गर्दाखेरि। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ हामीले दाउरा काटेर रेडी पारिरहेको छौँ। आज चाहिँ हामी बाटोमा निकाल्ने बोकेर। ऊ सुरु भइगयो एउटाले। गुड, यस्तो हुनुपर्छ नि त मान्छे भएपछि। अहिले आएर चाहिँ यो मान्छे अलिकति ठिक लाग्न थाल्यो। अहिले चाहिँ भने यो मान्छे अलिक ठिक लाग्न थाल्यो। त्यति मात्र बोकेको? आच्छै।
एकपल्ट बोक त त्यहाँ गएर।
छ्या।
यहाँ फुलपराएको छु ल म।
फाइनली गाइस, यो दाउरा चाहिँ हिजो हामीले काटेको थियौँ, तर यसलाई हामीले निकाल्न सकेनौँ बाटोमा, किनभनेदेखिलाई पानी परेर होइन। र अब चाहिँ म बिटा बनाउनुको लागि, त्यो दाउरा बिटा बनाउनुको लागि चोया काट्नेछु। त्यो चोया काटेको तपाईँहरूलाई देखाउने छु है त। हाम्रो केटाहरूलाई त चोया काट्नु नि आउँदैन अरे। म चाहिँ चोया काटेर बिटा पार्नेछु। बिटा पारेर चाहिँ त्यहाँबाट चाहिँ हामी बाटोमा निकाल्नेछु है त। बाटोमा निकालेर चाहिँ हामी गाडीमा लाने होइन, गाडीमा लानेछु दाउरा चाहिँ।
चितुवा भेट्यो भन्छ चाहिँ यहाँ।
चितुवा भेट्यो?
कहिले हौ?
कहिले भेट्छ चितुवा चाहिँ यहाँ चाहिँ?
पहिला हौ।
पहिला? पहिला त थियो होला नि अब।
बच्चा बनाएको थियो नि, माथिको ओह्रालो छ कि, ऊ माथि त्यहाँ बच्चा बनाएको थियो कि, 6 महिना जस्तो बारी गएन हामी।
बच्चा ल्याएर पार्नु नि, आमा, चित्त साङ्गीले बाँधेर राख्नु।
चितुवा चाहिँ के गर्नु अरे बच्चालाई?
पाल्नु।
पाल्नु?
साङ्गीले बाँधेर राख्नु।
पालेर चाहिँ कस्तो हुन्छ लामो।
वाइल्ड लाइफ त लान्छ नि।
त्यो चितुवाले खाइदियो भने चाहिँ अन्त घरमा लगेर
जाँदा। त्यसलाई त दिनमा खुराक डह्रो दिनुपर्ने।
यो चाहिँ मैले चोया काटिसकेको छु। अब चाहिँ केटाहरूले दाउरालाई यहाँनिर अब उयो गर्छ है।
चितुवालाई भेजिटेबल बनाइदिनु।
लु केटा हो।
ल, ल।
दाउरा बिटा पार, दाउरा बिटा पार।
दाउरा त पुरै छ नि।
दामी गनाउँछ है। सुनाखरी नि हो।
कुन चाहिँ फुल हो अरे?
सुनाखरी हौ।
त्यो सुनाखरी। यो त जङ्गली अर्किड हो नि, होइन?
यो चाहिँ
भन्छ यसलाई।
यसको चाहिँ के बनिन्छ होला? के बनिन्छ होला?
सगराततिर क्या यस्तो यस्तो
गाजल भन्छ नि।
सगरात अरे।
गाजल भन्छ।
केमा अरे? केमा अरे?
सगरात हनिमुन।
हनिमुन होइन?
यस्तो झुम्का क्या केटीले लाएर यस्तो बसिरहेको हुन्छ नि।
केमा, केमा?
गाजल भन्छ त, गाजल, गाजल।
सादीतिर।
शरीरमा कहाँ हो, कपालमा हौ?
कसको सादीमा?
हनिमुन भन्नु।
अब उतातिर हुँदैन बिहा?
सगरातमा।
त्यो त सगरात भयो, हनिमुन भन्छ नि।
सुहागरात।
इन्डियन कल्चर। तर हामी इन्डियन हो।
इन्डियन नेपाली छ है।
त्यो उता बेङ्गलोर।
बिटा पार्नु त।
दाउरा बिटा पार्नु।
पार्न भाइ, आफ्नो आफ्नो जग्गामा पार्दा। बिजाउँछ होला नि।
बिजाउँछ नि हौ आम्बो। बिजाउँछ।
बिजाउँछ? सिसा लिएर आउनुपर्छ है, थाप्ने उपर राखेँ मैले।
च्यातिँदैन त्यो सिसा आउँछ थाप्दाखेरि।
खै।
उसले काम मात्रै नगर्नु नि त त्यो च्यातिन्छ सिसा त। हिजो त सुक्खा सुक्खा लाग्दैछ आज त गरम गरम लाग्यो।
पानी भिजेर।
अहिले बेलुका त हेर्नु पाओस् नि त।
त्यो के भन्छ, यो खोल्सामा त हिजो पानी त खतरा थियो त है। आज त कहाँ गएछ त्यो पानी?
हिजो त यहाँ बगेको जस्तो गरेर भागेको भन्छ यहाँ म। त्यो ठन्डा पनि हाल्यो नि। यहाँ त्यसो कुद्दै नि उयो मुढा पल्टेर आउँछ भनेर। के हो, फाइनल डेस्टिनेसन कस्तो हुन्छ भनेर भाग्दै नि म।
यसलाई त त्यसो फ्याली त भनेको होइन रहेछ नि। हेर आम्माम, सबै गरिदिनु पर्दछ। उहाँ न उहाँ ऊ भारी बोकेको अरे।
यो त झन्
यस्तो सजिलो हुन्छ केटा।
अन्त
सजिलो त हुन्छ नि।
कहाँ गएको त? घर गएको?
आउनु बाटो नै।
हाँ?
अब 20 नम्बर पुग्नु पर्छ केटा।
20 नम्बर पुग्नुपर्छ अरे? पुगेछ होला म्यासाले। यति जाबो बोक्नु। उहाँ हेर त ऊ। उहाँ हेर। यस्तो हुनु पर्छ। ला, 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 ला। जान्छ है। ओह्रालो। बिजाउँदैन रहेछ? ल, ल। कति पार्नु? यो चाहिँ के बनाएको केटा हो? कप बनाएको होइन?
ल, ल, ल। काम गर्दै गर भुँडी ल।
एउटाले बोतल काट्नु नि, बोतल काट्नु नि साह्रो परिसक्यो कसैलाई फेरि। आम्मा।
भुत्तै रहेछ नि त हौ छुरी केटा।
आम्मा। कसैले फेरि दाँतले काट्छ अरे फेरि। यहाँ के गरेको फेरि एउटाले?
अर्ग्यानिक।
चटपटे?
जस्तै।
के अरे मिस्टर, यो चाहिँ अर्ग्यानिक?
अर्ग्यानिक।
के खानु आँटेको त्यसमा चाहिँ?
अन्त बस, उ फिका चिया खै, कता गयो फिका चिया? फिका चिया।
Black tea?
Black tea.
ल, ठिकै छ।
वाटर। वाटर।
केटाहरूलाई झालमुरी खतरा बनाइदिनु पऱ्यो।
हामी
झालमुरी के अरे?
खतरा बनाइदिनु पऱ्यो।
मुढाइ त लिएको रहेन रहेछ, खतरा झालमुरी बनाउँछ अरे फेरि। आम्मा, कसैले फेरि।
हामी त्यो अन्डा पनि मुसिने है, मुसेको भए दामी हुन्थ्यो नि।
अन्डा उसिनेर?
अँ, उस गरेको। उसिनेर।
अन्डा उसिन, त्यो कहिले हो कहिले नि अब त्यो अन्डा त पाक्नु कहिले?
अब कहाँको ओसार्नु? माथिको? किरा चोटाउँदैछ है।
आधा गाडी दाउरा चाहिँ ओसारिसकेको छु। अब चाहिँ हामी माथि जान्छु होइन।
हामी निकै भएको छ नि हौ।
माथि गएर फेरि आधा गाडी यस्तो ओसार्ने छु है। अहिले चाहिँ हामीले यहाँनिर हल्का चापचाप चुपचुप खाजाको लागि।
ल, प्रणित गुरुङले अब चाहिँ प्याज कटिङ गर्छ हो।
म त प्याज कहाँ काट्छु? तँ नकाट्नु?
काट्न पहिला प्याज काट्न।
ए, त्यो प्याज काट त तैँले, तैँले काट्न।
छुरी छ नि त होला नि। ल, काट त। भाइ काट्दै पो।
पानी मैला हो कि?
छुरी? खोइ, कहाँ छ छुरी चाहिँ?
ए, छुरीले काट न।
उहाँ, ए, छुरी दिएन।
आम्बो, अर्को छैन?
अर्को त अब
खुकुरी छ, खुकुरी।
खुकुरी छ अर्को।
खुकुरी छ।
यस्तो हाल्यो, यस्तो।
के गरेर रे? खुकुरीमा के गरेर?
के सुक्टी काट्छ नि।
एउटा यो चाहिँ राखिरहेको छु ल।
किन हौ?
फिट्न अब डल्लै।
डल्लै फिट्न?
बाङबुङ पार्न। आगो फुक्नु पर्थ्यो है, साँच्चै अन्डा उसिन्नु पर्थ्यो।
त्यही त, यो उस पनि आउँदैन हौ। डाँट हो कि भुसिन पनि आउँदैन नि। यसमा खाल त पानी।
अँ, पखाल्न। अरूलाई चाहिँ?
ए फ्याँक अलिक टाढो फ्याँक न पर।
भिजेको छ नि यो।
यस्तो अल्छी लाग्यो न, यस्तो अल्छी छ।
होइन, यो चुनेर छ नि त
अलिक टाइट बाँध्न।
त्यो त उयोले खाएर जानु
एम्मा मलाई भन्छ फेरि।
अरूले केमा खाने केटा?
भयो त।
टपर पनि
खतरा झालमुडी बनाइदिएको यसले चाहिँ।
क्लास।
खतरा हो यहाँ यहाँ। घोप्ट्यान चाहिँ खाइस् मैले मुर्दाहरू।
घोप्टाइस् भने त तेरो लातो लातो मिस्टेक छिट्टै गर्छ।
बाँध्नु एकछिन राख्नु। निकै धमिलो आउँदैछ।
क्यामेरा खतम भएको छ नि, त्यही त।
यस्तो।
उल्टा यस्तो।
तिनवटा हालिदिनु भाइ।
हाल न ढोल्दै अन्त होइन।
आजको मौसम।
यो उयो गर्ने, अन्डा बनाउने अन्त उसिन्ने। त्यो बेला झार यो खाना।
झालमुरी त अब तपाईँको
चटपटे।
आगो पनि फुक्यो है। त्यो टाट चाहिँ के सराएको रहेछ यहाँनिर? थेट, लु हेर्छ केटा हौ।
भनिदिइहाल्नु अन्त चटपटेको बारेमा कस्तो पाउँछ भनेर।
चटपटे खानु मन पऱ्यो भने चाहिँ पशुपति, दार्जिलिङ कहीँ जानु पर्दैन केटा हो, गाउँमै दामी पाउँछ हो।
हाम्रै गाउँमा है।
आफ्नै गाउँमा।
टाढो पनि जानु पर्दैन।
टाढो पनि जानु पर्दैन हो।
सस्तो पनि मिठो पनि।
दामी पाइदिन्छ नि।
दामी पाइदिन्छ। त्यहीँबाट मैले अलिक सिकेको यी।
तर यो चाहिँ अलिकति मुरै छैन यसमा, तपाईँको कोपी छैन।
यो चटपटे होइन।
कोपी?
कतिवटा इन्ग्रिडियन्ट्सहरू छैन यसमा हो।
मटर चानाहरू।
तर पनि मैले
त्यो दिदीले त अन्त कहाँ फुरुरु परेको बनाउँछ त।
अलिक पानी लगाएर गर्नु हौ।
यस्तो गर्नु कि अब यसलाई चाहिँ यहाँ पानी हाल्छ अलिकति। खोइ है।
हाम्रो कुक्ड अन्डा कुक्ड।
पानी। यहाँले यहाँ हाल अलिकति।
त्यो यो पखाल्न।
किन त्यो पकाउन नपखाली पनि हुन्छ हौ? सबै त हो नि। अन्त चिनिहाल्छ नि काम गर्ने काम गर्ने केटा।
ए यति भए त काफी हो नि होइन? भाँडा चाहिँ नडढोस् भनेर लगाएको यो चाहिँ हामीले।
त्यसले चाहिँ धेरै सेफ्टी हुन्छ।
त्यसले चाहिँ अब भाँडा धेरै सेफ हुन्छ नि त।
धुनु पनि सजिलो होइन?
धुनु पनि सजिलो, सर्रै गइहाल्छ। आगो पनि बल्यो हाम्रो यहाँ, यी दामी चुला पनि।
ठिक्कै।
पछाडि पछाडि पनि लाउनुपर्छ होला ढुङ्गा।
ए लु।
ल पानी हाल्नु।
पानी हाल्न अब।
पखाल पनि न हात।
हात त म पखालिहाल्छु नि कि।
एकवटा बनाएछ त चुला त है। एकवटा बनाएछ जस्तो।
नापेर बनाएको जस्तो भएछ।
ओइ, यति चुरा त हुँदैन नि।
यो ल।
अँ, सिसासँग होइन?
सिसासँग हाल्नु र।
अँ, फुट्दैन नि।
पानी हाल्दैन हुन्छ।
लु हाँसको अन्डा पनि
ओइ, आजको।
कति हाल्नु पानी चाहिँ?
यता नघुमाउ ल।
हुन्छ।
भयो।
भयो भयो, यसको छोप्नेहरू छैन।
हँ?
लु अब चाहिँ हाम्रो अन्डा पनि पाक्यो होइन।
अन्डा पाक्यो अन्डा।
अब केटाहरू चाहिँ अब अन्डा डिस्ट्रिब्युट हुँदैछ होइन।
के को केटाहरूले?
मिस्टर भाइले एउटा लगेर गइहाल्यो हो। यता सोल्टी।
केलाएर खाइदिउँ त्यहाँ।
हाम्रो यहाँ प्रणितले चाहिँ चोया बुन्दैछ हो। हाम्रो अझै माथिबाट दाउरा निकाल्नु डल्लै छ अब हो। आधी गाडी चाहिँ निकालिसक्यौँ, अब अझै आधी गाडी निकाल्नु छ। अब यो
अन्डा खाएर चाहिँ अब
अन्डा खाएर चाहिँ हो अलिक जोसमा आउँछ भनेको खै अब।
त्यहाँबाट चाहिँ जाने हामी।
अन्डा खाएर चाहिँ त्यहाँबाट फेरि हामी जाने हो।
अन्डा खाएर चाहिँ हामी त्यहाँबाट दाउरा बोक्नु जाने। दाउरा एक गाडी चाहिँ बनाउनु पऱ्यो।
अन्डा खाएर।
अरे मिस्टर दा सक्ता रेप्सीको बुट पनि लगाइसकेको छ मिस्टरले हो, रेडी पनि भइसकेको छ मिस्टर दा हो।
भत्र चेपेर चाहिँ है।
मात्र सेपेर चाहिँ जाने हो है।
पाकेछ, खा त एक त कस्तो भएछ?
नुन छ त?
नुन छ केटा हो, नुन पनि ल्याएको छ त्यहाँ ब्यागमा होला। कस्तो भएछ मिठो? दामी भएछ मिस्टे?
दामी दामी।
आम्मा, यसले त अन्त के हो केलायो अन्त?
केला त केटा।
रानी त खाँदैन नि त।
खान्छु नि केटा। रानी सानी सबै खाइदिन्छु।
नुनसँग? नुनसँग।
अझै खोर्सानी मिस गर्दैछु म क्या त, खोर्सानी बोक्नु पर्दैछ क्या त।
पाकेछ, भित्रको पनि पाकेछ डल्लै। दामी भएछ है।
एक ट्रे लिएर आएको त केटाहरूले काम गर्थेन नि, अन्डा मात्रै उसिन्थ्यो, ठिकै छ, चारवटा मात्रै लिएर आयो।
यसलाई चाहिँ होइन अन्डा र झालमुरीले मजाले भेटाएछ। आम्बो, सिरानी त यसको त बब्बाल छ अन्त के हो यस्तो? ए हेर्न यहाँ सिरानी त दामी छ है। ट्याट अन्डा र झालमुरी खाएर त के भयो यो त? आहा मिस्टे, के भयो? हाँ, स्यालाकै भयो। ठेट, यस्तो हुनु हुँदैन, अब गर्नुपर्छ भट्टाभट्टी, ओसारिहाल्नुपर्छ अब दाउरा।
जल्दो पार्न।
फाइनली गाइस, अहिले चाहिँ होइन गाडी पनि आइसक्यो। अब चाहिँ हामी लोड गर्नुतर्फ गइरहेको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाडी आइसक्यो। र यहाँ चाहिँ के हो, आम्बो बबाल छ त अन्त केटाको। को ठेकेदार चाहिँ? घन्टाको ठेकेदार। के को ठेकेदार? ए मिस्टे, ठेकेदार हो नि यो। आम्बो, मजा आयो? ओइ, यता हेर त, मजा आयो? ए, तैँले चाहिँ के गरेको त्यहाँनिर? के गरेको तैँले चाहिँ त्यहाँनिर, हाँ? अब चाहिँ होइन हामी यहाँ लोड गर्ने हो। लोड गरेर चाहिँ अब ट्याक्कैसँग जाने हो। के भयो अरे? एक गाडी पनि छैन दाउरा?
एक गाडी हो त्यो झिरिमिटी।
आम्बो, भन्दै थियो अन्त। यत्रो दाउरा एक गाडी छैन भन्छ, गाडी मार्छ।
अझ निकालौँ है त्यसो भए।
निकाल्नु? अघि भन्नु पर्थ्यो नि त अन्त।
तिमीहरूले एक गाडी त्यति बनाएको।
कहाँ हो अन्त, हातहरू यस्तो भइसक्यो यहीँ।
एक त। लोड गर्न, लोड गर त। हाल त गाडामुडा। तानिसकेको? ए, बेग मात्र बोक्नु रे, मैले चाहिँ फेरि त्यत्रो उयो बोकेर आएको चाहिँ। एक बिटा दाउरा बोकेर आएको।
यहाँ त चार बिटा मेरो पनि छ फेरि।
ले त अलिकति खाइदिउँ पानी। सकेछ नि चाहिँ है।
यहाँ भने चाहिँ लोड हुँदैछ गाडी। यहाँ ठेकेदार निवास। यहाँ चाहिँ मेन भ्लगर मिस्टर प्रणित गुरुङ। यस्तो छ है गाउँको बाटोहरू।
अन्त यति बेला त अन्त रेनी सिजन थामिहाल्छ केटा।
यो भने सामुङ टी।
चिर्नु नै पर्दैन हौ।
सजिलो भारमा हो अन्त। टुक्रै भारमा, टुक्रै भारमा।
ठेकेदारले चाहिँ आज
मजाले मिलाइ। छ्याप छ्याप मिलाइ।
बकाउनु छ नि यो मुलालाई।
हत्तु बनाएको छ आज ठेकेदारले। बर्थडे बर्थडे त दिनु पनि पऱ्यो नि त।
घरको मान्छेलाई त छैन।
अब बर्थडे बर्थडे यसले पुग्दैछ किन?
यस्तो मुला। योभन्दा ठुलो ठुलो त सबै।
लगभग एक गाडी झन्डैले।
छोडे।
एक गाडी चाहिँ नाङ्छ नि हौ उयो त।
खिप्टा खिप्टीले नाङ्छ।
लोड चाहिँ हुँदैन गाडी।
यहाँ चाहिँ मेन ठेकेदार हो, बारीको मालिक।
लोड चाहिँ हुँदैन।
हेर्नुहोस्।
चुलाको यो चुली चाहिँ नाङ्छ हौ, पिकअपको।
ब्ल्याक सलमान खान।
मिलाएर हाल्नु पर्थ्यो।
उफ्री त माथि, ग्राप ग्राप।
यस्तो छ है।
हो, माथि ग्राप।
गाउँठाउँको बाटो, कमान एरियाको बाटो यस्तो छ है। के भन्ने।
र फाइनली गाइस होइन, हामी चाहिँ घर आइसकेको छु। साथै यहाँ चाहिँ अब अनलोड हुँदैछ गाडी दाउरा। के भयो यो होला चाहिँ, अल्छी लाग्दो बसेको होइन यहाँ। चढ केटा, झार अब दाउरा। ए दाउरा झार है, अल्छी नगर है।
फाइनल्ली गाइस, अब हामी चाहिँ घर आइपुग्यौँ, दाउरा झार्दैछ अहिले चाहिँ।
र फाइनली गाइस होइन, अहिले चाहिँ हामीले एकदम दाउराहरू ल्याइसकेर घरमा पुऱ्याएर घाँस लिएर आइरहेको छु। साथै आजको भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भिडियो के कस्तो भयो है, तपाईँहरूले हेरेर कमेन्ट गरिदिनुहोस् होला। साथै जति पनि मेरो च्यानलमा नयाँहरू हुनुहुन्छ, जसले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। आजलाई यति नै, बाई बाई।